यस वर्षको एसईई परीक्षा आन्तरिक मूल्याङ्कनबाट हुने। बागमती प्रदेश बजेटमा विपत्ति र कोरोना रोकथामलाई उच्च महत्त्व दिँदै। राष्ट्रिय सभा उपनिर्वाचन मतपेटिकामा PCR report मतपत्र एकाएक गायब। खानीजन्य पदार्थ निष्कासन गर्ने सरकारी नीतिको नेवापसद्वारा विरोध। जङ्गलका राजा राउटेलाई दैनिकी चलाउन मुस्किल। हेटौडामा तरकारी बजारले कोरोना जोखिम बढाउने खतरा। एनआरएन अमेरिकाको अध्यक्षमा बुद्धिसागर सुवेदी विजयी। बजेट कार्यान्वयनका लागि अर्थ मन्त्रालयले थाल्यो गृह कार्य। उपत्यकामा थपिए 1000 भन्दा बढी कोरोना संक्रमित। बारबरा फाउन्डेसन मार्फत उद्यमी घिमिरेबाट 1 करोड राशिको पुरस्कार घोषणा। निषेधाज्ञा उल्लङ्घन गर्ने पर्साका 14 जना व्यवसायीलाई नियन्त्रणमा। ओलीको आरोप विपक्षी गठबन्धन निकट अधिवक्ताहरूले इजलासमा तमासा देखाए। नक्कली प्रहरी बनेर रकम असुल गर्ने एकजना पक्राउ। पछिल्लो 24 घण्टामा देशभर थपिए 4762 जना कोरोना संक्रमित, थप 114 जनाको मृत्यु। सुदूरपश्चिमका 6 मन्त्रीसहित सचेतकलाई निष्कासन गर्ने एमालेको चेतावनी। आजदेखि कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले थप 71 जिल्लामा कडाई लकडाउन। देशभर सङ्कटकाल लगाउने आउँदो दशैंसम्म लकडाउन लम्बाउने सरकारको यस्तो छ तयारी। कोरोना महामारीमा चर्चित पत्रकार रवि लामिछाने बने गरिब दुखी जनताका भगवान। नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाख भन्दा बढी मानिसमा कोरोना संक्रमित, थप 3500 जनाको मृत्यु। अब पुरा समाचार।
वैशाख 27।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक हालका समाचार हेर्न पनि नछुट्नुहोला। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज जेठ 18 गते दिनभरका महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। अब पुरा समाचार। सरकारले यस वर्षको एसईई परीक्षाको नतिजा पनि आन्तरिक मूल्याङ्कनबाट गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको प्रस्ताव आजको मन्त्री परिषद बैठकले पारित गरेको छ। बैठकमा सहभागी एक मन्त्रीका अनुसार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रस्ताव पेश गरेका थिए भने कोरोना महामारी झन बढ्दै गएकाले उनको प्रस्ताव अनुसार नै बैठकले निर्णय गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले आइतबार मात्रै एसईई परीक्षा वैकल्पिक विधिबाट गर्ने व्यवस्था मिलाउने व्यवस्था गर्न भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई प्रस्ताव समेत गरेको छ। दर्शकवृन्द, अर्कोतर्फ धनगढीको सङ्घीय सरकारले आगामी आर्थिक वर्षका लागि सुदूरपश्चिम विशेष आर्थिक क्षेत्र निर्माण गर्नेदेखि पर्यटन विकास लगायतका कार्यक्रमहरूमा बजेट समेटेको छ। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट राष्ट्रिय गौरवको रानी जमजरक कुलरिया सिँचाइ आयोजनाका लागि 2 अर्ब 35 करोड बजेट विनियोजन गरेको छ भने परियोजना अन्तर्गत 1 किलोमिटर नहर निर्माण गर्दै थप 3000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य समेत राखेको छ। बैतडीमा मिसन ओखर कार्यक्रम, डडेलधुरा व्यावसायिक कागती खेती कार्यक्रम सञ्चालन गरिने, महाकाली सिँचाइ आयोजना निर्माण गरिने, डोटीमा कृषि थोक बजार स्थापना गरिने कार्यक्रम पनि बजेटमा समेटिएका छन्। दर्शकवृन्द, अर्कोतर्फ सुर्खेत कर्णालीका विभिन्न जङ्गलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदायका नगरपालिकालाई दैनिकी चलाउन निकै मुस्किल र कठिनाई भएको छ। सुर्खेतको गुर्बाकोट नगरपालिका 11 आपसोती जर्नीघाट स्थित भेरी नदी किनारमा बसोबास गर्दै आएका राउटे समुदायलाई निषेधाज्ञाका कारण खाद्यान्नको जोहो गर्न निकै समस्या कठिनाई परेको बताएका छन्। कोरोना महामारीको दोस्रो लहर सुरु भएसँगै सुर्खेतमा पूर्ण रूपमा एक महिनादेखि निषेधाज्ञा जारी हुँदा राउटे समुदायलाई परिवारको पेट पाल्नका लागि खाद्यान्न जोहो गर्न समस्या उत्पन्न भएको हो भने गाउँमा जाँदा पनि पहिलेको जस्तो सहजै रूपमा अन्न पाउने वातावरण नभएको कारणले उनीहरूको दैनिकी चलाउन निकै कठिनाई र मुस्किल भएको राउटे समुदायले बताएका छन्। अर्कोतर्फ हेटौडामा कोरोना भाइरस नियन्त्रणको लागि मकवानपुरको हेटौडामा विगत 28 दिनदेखि निषेधाज्ञा जारी छ भने जिल्लामा कोरोना सङ्क्रमण र यसबाट ज्यान गुमाउनेको सङ्ख्या वृद्धि भएपछि खाद्यान्न लगायतको व्यवसाय पनि पूर्ण रूपमा बन्द गर्ने बताएको जिल्ला प्रशासनले आफ्नो निर्णय राम्रोसँग लागू गर्न नसक्दा हेटौडामा कोरोना रोकथाम फैलिन सक्ने जोखिममा रहेको छ।
कोरोना नियन्त्रणका लागि भन्दै मकवानपुर प्रशासनले बजार पूर्ण रूपमा बन्द गर्ने भने पनि बिहान बेलुका दैनिक जसो हेटौडामा चोक र गल्लीहरूमा अव्यवस्थित ठण्डले तरकारी जन्य सामान्य खरिद बिक्री हुँदा कोरोना थप फैलिन सक्ने जोखिम बढेको छ। दर्शकबिन, तीव्र रूपमा फैलिएको कोरोना महामारी पछिल्लो 24 घण्टामा 4762 जनामा कोरोना संक्रमित देखा परेको छ भने 114 जनाको कोरोनाकै कारण मृत्यु भएको छ। गत 24 घण्टामा 14,555 जनाको PCR परीक्षण गर्दा 4178 जना र 2425 जनाको एजेन्ट परीक्षण गर्दा 584 जनामा कोरोना संक्रमित पुष्टि भएको छ। यो अवधिमा 114 जनाको कोरोनाकै कारण मृत्यु भएको छ भने 6491 जना संक्रमण मुक्त भई घर फर्केका छन्। बढ्दै गएपछि सक्रिय संक्रमितको सङ्ख्या घट्दै गएको छ। आज 1,06,470 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन, अर्कोतर्फ दाङको लुम्बिनी प्रदेश अन्तर्गत सोमबार सम्पन्न राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनमा कुल 300 मतदाता मध्ये 297 मत खसेको समाचार आएको छ भने भोट हाल्न नआउने 3 जना नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धमल र शमशेर राणा, गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष अशोक कुमार थापा र बाँकेको नरैनापुर अध्यक्ष इस्तिफिया अहमद शाह रहेको निर्वाचन अधिकृतले कार्यालयलाई जानकारी दिएका छन् भने मतगणना सकिएपछि एक मत हराएको सूचना आएको छ। दर्शकबिन, काठमाडौँमा नक्कली प्रहरी बनेर रकम असुल गर्ने एक जनालाई रौतहट प्रहरीले पक्राउ गरेको छ। आइतबार रानी गौर नगरपालिका स्थित 2 महादेवपट्टि टोटल आफू प्रहरी हुँ भन्दै स्थानीयहरूलाई धम्की दिई रकम असुल गरेको आरोपमा प्रहरीले 30 वर्षीय सुशील पटेललाई पक्राउ गरेको छ। पटेलले जमानतमा त्रास फैलाउँदै निषेधाज्ञाको समयमा मानिस र सामानहरू नेपाल भारत सीमाबाट आवाजावत गर्ने दिने प्रलोभन देखाएर रकम असुल गर्दै आएको खुलेको प्रहरीले जनाएको छ भने जिल्ला अदालतबाट म्याद थपको अनुमति दिई उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, अर्कोतर्फ धनगढीमा माओवादी नेतृत्वको सुदूरपश्चिम सरकारमा सहभागी भएको भन्दै एमाले सुदूरपश्चिम प्रदेश कमिटीले माधव पक्षका 6 मन्त्रीसहित 7 जनालाई कारबाही गर्ने सिफारिस दिएको छ भने प्रदेश कमिटीले शुक्रबार नियुक्त 6 मन्त्री र एमाले संसदीय दलका सचेतकलाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरी कारबाही गर्न समेत चेतावनी दिएको छ। दर्शकबिन, अर्कोतर्फ प्रहरीले निषेधाज्ञा उल्लङ्घन गर्ने 2720वटा सवारी साधनलाई पनि नियन्त्रणमा लिएको छ भने विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा उक्त सवारी साधन नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। दर्शकबिन, देशमा तीव्र रूपमा कोरोना फैलिएपछि कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले आजदेखि थप 71 जिल्लामा लकडाउन गर्ने, देशभर सङ्कटकाल लगाउने र आउँदो दशैंसम्म लकडाउन लम्बाउने सरकारले निर्णय गरेको छ। दर्शकबिन, बन्दाबन्दी भए पनि खाद्यान्न र औषधिका पसलहरू सुचारू रहने भएका छन् भने खाद्यान्न, औषधि र अक्सिजनमा कालोबजारी गर्ने व्यवसायलाई 6 महिना जेल र 50,000 जरिमाना समेत तोक सरकारले लगाएको छ। दर्शकबिन, यसै क्रममा नेपालको छिमेकी देश भारतमा एकै दिनमा 5 लाखभन्दा बढी मानिसमा कोरोना देखा परेको छ भने एकै दिनमा 3500 भन्दा बढी मानिसले कोरोनाकै कारण ज्यान गुमाएका छन्।